नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टीको तेस्रो स्थापना दिवस असार 7 गतेदेखि 3 महिने जनताको हस्ताक्षर अभियान चलाइरहेको छ। सोही अभियानमा अहिले राजनीतिज्ञदेखि कलाकारसँगै अन्य पेसा व्यवसायमा रहेका व्यक्ति र आम नागरिकको सहभागिता देखिएको छ। देशभित्र मात्र होइन, देश बाहिर पनि अभियान सञ्चालन भएको रास्वपाले बताएको छ। हस्ताक्षर अभियानमा एकपछि अर्को गर्दै कलाकारको सहभागिता समेत देखिएको छ। रास्वपाले सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रहको आधारमा थुनामा राखेको भन्दै देशव्यापी हस्ताक्षर अभियान चलाएको छ। सहकारी ठगी आरोपमा लामिछाने अहिले भैरहवा कारागारमा रहेका छन्, जसका विरुद्ध देशका विभिन्न अदालतमा मुद्दा दायर गरिएको छ। रास्वपाले हस्ताक्षर अभियानसँगै चन्दा संकलन गरिरहेको छ, जसमा पूर्व प्रधानमन्त्री सहित विभिन्न व्यक्तिले समर्थन जनाएका छन्। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अबको राजनीति हस्ताक्षरबाट बदलिन्छ भन्ने नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर हस्ताक्षर सुरु गरेको झण्डै 1.5 महिना भएको छ। उक्त अभियान असार 7 गते काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनमा सुरु भएको यो अभियान 100 दिनका लागि सुरु गरिएको हो। रास्वपाले जनताको पार्टीप्रतिको जनमत मापन गर्ने माध्यम समेत यसैलाई बनाएको देखिएको छ।
अबको राजनीति हस्ताक्षरबाट बदलिन्छ भन्ने नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर हस्ताक्षर सुरु गरेको झन्डै 1.5 महिना भएको छ। उक्त अभियान असार 7 गतेदेखि काठमाडौँको भृकुटी मण्डपबाट सुरु गरिनुको साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनमा सुरु भएको हो। अभियान सुरु भएको 1.5 महिनाभित्र करिब 35 लाख बढी हस्ताक्षर सङ्कलन भएको अभियानका सदस्य रामप्रसाद शिवाकोटीले जानकारी दिएका छन्। उनले अभियानको मुख्य उद्देश्य राजनीतिक सुधारका लागि गरेको समेत बताएका छन्।
उनीहरू डराएको, उनीहरूको आरोप त के के छ, के के उनीहरू भनेको त भ्रष्टाचार नगरिकन निन्द्रै लाग्दैन उनीहरूलाई। अब जुन मन्त्री गए भ्रष्टाचार, ऊ घरभित्र घरमै पैसा अस्ति 78 लाख गयो उनीहरूको, मलाई थाहै छैन भन्छ त्यो मन्त्री अस्ति राजीनामा दिने। उनीहरूलाई त कसरी हुन्छ लुट्ने, नेपाली जनता युवकहरूलाई सबैलाई विदेश पठाउने, खाडी मुलुक कता कता 60-70 लाख युवक युवती सबै विदेश, 12 पास गर्न पाएन, पासपोर्ट बनाए विदेश, नेपालमा छैन केही, कोही जापान कोही कोरिया। त्यो अहिलेको यो जति छ नि यो दलहरू, यो पुराना दलहरू, यो 35 वर्ष यहाँ गरे के गरे के गरे होइन त, हजुरहरूलाई पनि थाहा छ त।
पार्टीले देशभर 77वटै जिल्लामा हस्ताक्षर सङ्कलन केन्द्रहरू सञ्चालन गरेको छ। हस्ताक्षर अभियान सङ्कलित दस्तावेजहरू संसदमा नागरिकको मागका रूपमा बुझाउने रास्वपाको तयारी छ। सहकारीको रकम अपचलन गरेको आरोपमा अदालतको आदेशपछि पूर्व पक्षका लागि कारागारमा रहेका रास्वपा सभापति रवि लामिछानेका पक्षमा रास्वपाले हस्ताक्षर अभियान चलाइरहेको हो। रास्वपाका नेता रामशरण खत्रीले सभापति रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले जेल हालिएको बताउँदै यो मुद्दालाई देश विदेशमा छरिएर रहेका सम्पूर्ण नेपालीलाई बुझाउनका लागि अभियान चलाएको बताएका छन्।
अब अहिलेसम्म चाहिँ हाम्रो 43 दिनमा चाहिँ अहिले हाम्रो 30 लाख क्रस भयो, 35 लाख क्रस भएको छ। अब सबैतिरबाट आएपछि चाहिँ 1 करोड लगभग हुन्छ जस्तो लाग्छ मलाई, होइन?
यहाँहरूको अनुमान चाहिँ 1 करोड छ।
मेरो अनुमान चाहिँ 1 करोडसम्म हो। अनि अब मैले भन्नै पर्दा चाहिँ हाम्रो स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँको अब पार्टीलाई म दोष, कुनै पार्टीलाई म दोष दिन्न, होइन, व्यक्तिलाई दोष दिन्छु। जस्तै हाम्रो स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ एकदम उहाँहरूले एकदम दुर्व्यवहार गर्नुभएको छ। अनि उहाँलाई चाहिँ म भन्न के चाहन्छु भने उहाँहरू डराइराख्नु भएको हो झन् हाम्रो ठुलो दलको नेताहरू। अनि उहाँहरूले चाहिँ अब अहिले यो हस्ताक्षर गरेको चाहिँ यसरी पैसा उठायो, यो गर्यो त्यो गर्यो भन्नुभएको छ, त्यो होइन, होइन।
जति अब अहिले चाहिँ युवकहरूले जति विदेशमा बस्नु युवकहरूले चाहिँ बुझिसक्नु भएको छ कि।
रास्वपाले सभापति लामिछानेको पक्षमा हस्ताक्षर अभियान करिब 100 दिनसम्म सञ्चालन गर्ने जानकारी गराएको छ। अभियान सुरु गरेको भोलिपल्ट असार 8 गते अभिनेता विपिन कार्कीले रास्वपाको पार्टी कार्यालयमै पुगेर हस्ताक्षर गरेका थिए भने असार 14 गतेमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरी रास्वपाको अभियानमा एकबद्धता समेत जनाएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
दर्शकवृन्द, सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध राखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइरहेको छ। सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा सभापति लामिछाने अहिले भैरहवा कारागारमा रहेका छन्। रास्वपाले सुरु गरेको अभियानलाई सत्तारूढ दलले आलोचना गरिरहेका छन्, तर रास्वपाको अभियान रोकिएको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, रास्वपाले चलाइरहेको अभियान तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
अब यो सन्दर्भमा के हो भन्दाखेरि कानुनिक राज्यमा यो उपहास हो। त्यसो भए अदालत खालि सिग्नेचर गरायो बस, मान्छेले उ गरे भइगयो त, अदालतको केही आवश्यकता छ? त्यो भन्नाले त आवश्यकता रहेन नि त। सिग्नेचरले कोही मान्छेले अपराध छुट्छ भने अरू काम किन गर्ने? अपराध गर्यो, सिग्नेचर ठोक्यो, गयो। त्यसैले यो होइन, यसका पछाडि धेरै रिजन होला, भोटको पनि रिजन होला, त्यसपछि गएर अन्य रिजन पनि केही होला। तर यो सिग्नेचर हिजो आठ आठ मुद्दाको के अरे पञ्चायतकालमा बिपीलाई दिँदा हामी सिग्नेचर कहीँ कसैसँग गराउन गएनौँ नि।
मलाई यो एक हिसाबले भन्नुपर्दा ठिकै लागिरह होइन। यो आफ्नो उसको केही रणनीति होला, भावी चुनावको रणनीति होला कि अन्य रणनीति होला, त्यो आफ्नो तरिकाले गर्न पाउने कुराहरू छँदैछ। किनभने यो हस्ताक्षर कसैलाई तानेर गर्न पठाएको नि होइन, सो विवेकले मान्छेहरूले आफ्नो विवेक प्रयोग गरेर गरिरहन्। जसले हस्ताक्षर गरिरहन् उनीहरूले भोलि गएर रविलाई भोट हाल्छु भन्न पनि पाए। त्यसलाई फलानु काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादीले रोक्छु भन्न पाउँदैन। अहिले पो रोक्यो पनि, अहिले जहाँ जति अवरोध बाधा अवरोध गरे पनि जतिजनाले अहिले हस्ताक्षर गरेर राख्नु भोलि उतिजनाले गएर मतदान गरेपछि यो पुरानो पार्टीहरूको अवस्था के हुन्छ होइन? एकचोटि परिवर्तन आवश्यक छ। त्यही भएर परिवर्तन रवि नै आउनुपर्छ भन्ने चाहिँ छैन, तर पुरानो पार्टीहरू अब भन्दा पनि नयाँ पार्टीहरू, नयाँ युवाहरू आएर अब यो चाहिँ पुरानो पार्टीहरूलाई चाहिँ कसरी हुन्छ विस्तारित गर्नुपर्ने एकदम आजको जरुरत हो, आजको आवश्यकता हो।
एकदम ठिक लागेको छ। अब रवि संसारले देखेको दुनियाँले भएको अनुसार पनि रविलाई अन्याय नै परेको छ होइन, त्यो खालको दुनियाँले महसुस गरेको छ। अब राज्य पक्ष सत्ता र शक्तिको आडमा अलिकति नाङ रूपमा चाहिँ प्रस्तुत भइरहेको छ। कारवाही एउटै व्यक्तिलाई निरन्तर रूपमा चाहिँ खेदिरहेछ होइन, त्यो चाहिँ दुनियाँले महसुस गरेको कुरो मैले पनि गरेको छु। त्यस्तै उसको त्यो त्यही अभियान अन्तर्गत सपोर्टमा एउटा हस्ताक्षर अभियानमा मैले पनि सही गरेको छु।
मलाई एकदम राम्रो लाग्छ यो। राम्रो मान्छेलाई जेलमा कोच्छन्, अब नराम्रो मान्छेलाई प्रोत्साहन दिन्छन्।
मलाई पनि त्यो अभियान राम्रो लागेको छ होइन, किन यो राजनीतिक प्रतिशोध नै हो भन्ने कुरो देखिन्छ होइन। त्यही अनुसारको त्यही मुद्दा लागेको उसका पार्टीका अरू पार्टीका मान्छेहरूलाई तुरुन्तै सफाइ पाइरहेछ र उसले त्यो धरौटी राखेर पनि ऊ जेलमा बस्नुपर्ने एउटा गर्दाखेरि होइन, बस्नु बाध्यता परेको हुँदाखेरि त्यो राजनीतिक प्रतिशोध नै भन्ने कुरो सबैले बुझेका छन् जनताले। तसर्थ त्यो हस्ताक्षर अभियान एकदम जनताको तर्फमा भनौँ न हाम्रो तर्फमा पनि एकदम सही लागेको छ।
मलाई त राम्रै लाग्यो अनि मैले त्यसमा हस्ताक्षर गरेर साइन गरेर आएको हामीले।
मलाई चाहिँ ठिक लागेन। उहाँ जता पनि तयारी हुनुहुन्छ, त्यही भएर पनि सायदै पत्रकार नै ठिक छ उहाँलाई सुहाउने।
एकदम ठिक लागेको छ। मलाई चाहिँ अहिले नेपालको जुन राजनीतिको मतलब परिवेशमा जहाँ उहाँ चाहिँ अहिले राजनीति अलिक प्रतिशोधमा अरू चाहिँ हिरासतमा अहिलेको सत्ताधारी अहिलेको निरङ्कुश मतलब चाहिँ केपी सरकार ओलीद्वारा चाहिँ राजनीतिक प्रतिशोध नै हो। र अहिले उहाँ चाहिँ मतलब अब यो हस्ताक्षर मतलब यदि चाहिँ राज्यले मतलब यो हस्ताक्षरको मतलब चाहिँ सङ्कलनको जुन टोटल मतलब चाहिँ के अरे चाहिँ जति मतलब भएको छ त्यो मतलब यदि हस्ताक्षरले मतलब चाहिँ सरकारले मतलब मानेन भने अहिले नेपाली जनता सब उठेर चाहिँ त्यो के अरे चाहिँ रास्वपाको मतलब चाहिँ पार्टी सभापति मतलब रिहाको लागि सडकै मतलब आन्दोलन गर्नुपर्ने आवश्यकता मेरो।
दर्शकवृन्द, सभापति रवि लामिछानेको निर्देशनमा सुरु भएको अभियान 100 दिनका लागि सुरु गरिएको हो। रास्वपाले जनताको हस्ताक्षर संकलन थालनी गएको 100 दिन भएको छैन। देश र बाहिरबाट गरी 15 लाख भन्दा बढी हस्ताक्षर संकलन भइरहेको छ। जिल्लाबाट संकलन गर्ने काम भइरहेको छ। विदेशका विभिन्न देशमा पनि हस्ताक्षर संकलन भइरहेको छ। विदेशमा अनलाइनबाट हस्ताक्षर संकलन गर्ने कार्य भइरहेको छ। त्यसो त कतिपयले अदालतमा विचाराधीन रहेको मान्छेको विरुद्धमा हस्ताक्षर अभियान चलाउनु न्यायालयमाथिको अन्याय भएको बताएका छन्। कतिपयले भने लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध रास्वपाले सबै जनतालाई बुझाउन खोज्नु ठिक भएको भन्दै समर्थन समेत जनाइरहेका छन्। हवस् त, आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।